कर्म गर्ने राम्रैमा जान्छ, नराम्रो कर्म गर्ने नराम्रैमा जान्छ। त्यो सारा आत्माहरू संसारको अरबौँ आत्माहरू त्यहाँ अटेको छ। त्यसकारणले यो पृथ्वी प्रलय भएर शून्य हुँदा पनि त्यो शून्यमै गएर अडिने हो र त्यो आत्मा पनि त्यहाँ गएर अडिने हो। पछि सृष्टि फेरि बिस्तारै त्यहाँबाट हुँदै आउने हो। यो मिन्नीमाङ मेन्धामाङ भन्छौँ हामीले, हाम्रो मुन्धुमले, हाम्रो मुन्धुमबाट उल्लेखित छ। निसेमाङ सेखामाङ भन्छौँ, मिन्नीमाङ मेन्धामाङ भन्छौँ। मिन्नी मेन्धामाङदेखि पर गएपछि निसेमाङ सेखामाङ हुन्छ, त्यो सेखामाङबाट चाहिँ सृष्टि भएर आउँछ। र आत्मा जाने थलो, आउने थलो, आवागमन आत्मा आउने थलो, जाने थलो यही हो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई छस्सै बुझिराख्नुहोला। र मिन्नीमाङ मेन्धामाङको अर्थ र हामी यो शब्दहरू, हामी बोलेको आवाजहरू यही वरिपरि घुमिराखेको हुन्छ। यो आवाजहरू मिन्नी मेन्धामाङमा गएर लिनुहुन्छ, सुन्नुहुन्छ। सुन्नको आकार बढेको छ, अहिले बढ्दै क्रममा छ र तारामण्डलहरू सक्ने क्रम पनि बढ्ने क्रम नै छ। यी सारा सृष्टि यस्तो किसिमले आएको हुनाले हामीले हाम्रो मुन्धुमले के साबित गर्छ भने मिन्नीमाङ मेन्धामाङ सेखामाङ आनुमाङ, त्यहाँ ज्योति छ, त्यहाँ शक्ति छ, अलौकिक शक्ति लुकेका छ। त्यसलाई धर्मले जहिले पनि पत्ता लगाउने काम गरिराखेको हुन्छ। त्यसमा विभिन्न किसिमको दिमागहरू, बुद्धिहरू जन्मेर आउँछ। मान्छे विनाश गर्ने बुद्धि त्यहीँबाट जन्मिन्छ, मान्छेले संरक्षण गर्ने दिमाग त्यहीँबाट जन्मिन्छ। यो अथाह छ। यसले गर्दाखेरि यो कुरा त तपाईँले सम्झाएको थिइनँ, आज मैले अलिकति तपाईँले छ्यास्सै भनेको। र मिन्नीमाङ मेन्धामाङ सेखामाङ आनुमाङ, जो सृष्टिको धनी छ, जो हाम्रो आत्माको धनी छ, जो हाम्रो आयुको धनी छ, हो त्यहाँ केन्द्रित हुन्छ। हामीले त्यसलाई पुकार्नु जरुर छ। त्यो पुकार्न सक्यौँ भने हाम्रो आयु बढ्छ, हाम्रो क्षमता पनि बढ्छ, हाम्रो इनर्जी बढ्छ। यो सबै थोक त्यहाँ छ। यसले गर्दाखेरि हामी किराँत धर्म भनौँ, विश्व शान्ति मानव एकताले यो कुरा पनि पहिले राखेको छ र हामीले यसप्रति पनि हामी ध्यान दिउँ म भन्छु। र।